गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर जय गीत जय सङ्गीतको साझा अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद यहाँहरूको टेलिभिजन सेटमा आज पनि आइसक्यो। नेपाली गीत सङ्गीत भित्रका चर्चित एवं लोकप्रिय निर्देशक, बहुआयामिक व्यक्तित्व कपिल लामाज्यूसँग आज हामी गीत सङ्गीत जीवन जगतसँग जोडिएर केही अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँसँग गरिएका कुराकानीबाट नेपाली गीत सङ्गीतको क्षेत्रमा बन्ने गरेका म्युजिक भिडियोहरूका विषयमा यहाँहरूले केही जानकारी प्राप्त गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आउनुहोस्, निर्देशक कपिल लामाज्यूलाई कार्यक्रममा स्वागत गरौँ। कपिलजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। एनटिभी प्लसको पर्दामा साङ्गीतिक कार्यक्रम झन्कार संगीत सम्वाद हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कपिल लामाको तर्फबाट नमस्कार।
के चल्दैछ पछिल्लो समय नेपाली गीत सङ्गीतमा?
अब प्रोफेसनली डाइरेक्टरमा लागेको छु, यो गीत सङ्गीत डाइरेक्सन गर्दै बसिरहेको छु अहिले।
कति पुगे कपिलजीको सङ्ख्या अहिलेसम्म?
यति नै भनेर डाटा त छैन र पनि 2500 3000 पुगिसक्यो।
त्योभन्दा धेरै पुग्यो होला, बिन्दुवासिनीकै भयो होला नि हो, 300-400 त।
सायद होइन पुगिसक्यो होला, तर डाटा कलेक्ट छैन। अब पहिला पहिला अहिले जस्तो युट्युबमा भइदिएको भए अहिले कलेक्ट हुन्थ्यो होला, अब त्यो बेलामा त पेपरमा छैन।
हेर्न सजिलो। पहिला लेखिएन, काम गरे जति केही लेखिएन।
अनि लेखिएको थियो, लेखिएर अब अफिस धेरै अफिसहरूमा पनि काम गरिरहेको थिएँ। अब त्यहाँनिर त्यही अफिसमा राख्ने, अब त्यो हराउने, अनि फेरि अब के हुन्छ भने काम गर्दै जाँदाखेरि म हिजो गरेको कामको म गीत बिर्सिन्छु, अब झन् त्यो डाटा त कहाँबाट म थाहा हुन्छ।
चल्तीका निर्देशकहरू अहिले पछिल्लो समयमा नेपाली लोकदोहोरी बेसका म्युजिक भिडियोमा चल्तीका निर्देशकहरू एका दुई निर्देशकहरूमध्ये कपिल लामा पर्नुहुन्छ।
हजुर,
कस्तो अनुभूति हुन्छ आफूलाई यो ठाउँमा पाउँदा?
सुरुमा लाग्दाखेरि चाहिँ मैले प्रोफेसनली यो फिल्डमा लाग्छु भनेर चाहिँ लागेको थिइनँ। म चाहिँ डान्स त गर्थेँ, तर कल्चर प्रोग्रामहरू मात्रै गर्थेँ। अनि त्यसपछि सुटिङमा पनि जानु पऱ्यो भन्ने हिसाबले चाहिँ सुटिङमा गइयो र एक प्रकारले रमाइलो लाग्न थाल्यो। अनि त्यसैलाई रमाइलो पनि हुने रहेछ र आफ्नो कला पनि देखाउन पाउने भनेर अनि त्यसपछि यो फिल्डमा चाहिँ प्रोफेसनली लाग्यो। र पहिला सुरुमा त नामको लागि नै धेरै नै सङ्घर्ष गरियो। यसरी अहिले चाहिँ कपिल लामा भनेर चिनिनु पाउँदा धेरै खुसी गर्व लाग्छ मलाई।
पहिला चाहिँ रहरले नाचियो, सुरुवात गर्दा आफू रहरले नाचियो।
हजुर हजुर।
को गुरु, को हजुरलाई नचाउने गुरु?
वीरेन्द्र दास श्रेष्ठ भन्ने हुनुहुन्छ, अनि थुप्रै गुरुहरूसँग सिकेँ मैले, अजय विष्ट, अनि भुवन श्रेष्ठ, अनि त्यसपछि राजु शाह, प्रदीप श्रेष्ठ, थुप्रै हुनुहुन्छ गुरुहरू चाहिँ।
कोरस पनि नाच्नुभयो कहिले काहीँ?
कोरस नाचियो, थुप्रै नाचियो,
ए, कति समय नाच्नुभयो?
धेरै धेरै चाहिँ नाचिएन, लगभग 2-3 वर्ष नाचियो होला। कोरस चाहिँ मैले इन्डियन फिल्ममा पनि नाचियो म, जस्तो कि लभ इन नेपाल भन्नेमा पनि नाचियो म।
ए
त्यही सुटिङको दौरानमा चाहिँ अनि त्यहाँबाट चाहिँ म अलिक प्रोफेसनली लाग्नुपर्छ भन्ने हिसाब लाग्यो, त्यही भएर अनि अहिले प्रोफेसनली डाइरेक्सनमा लागेको।
भनेपछि तपाईँको बेस त डान्सिङ बेस रहेछ होइन यो फिल्डको उसमा अध्ययन पनि नृत्यमै तपाईँको अध्ययन र कामहरू, काम त्यति नृत्य सम्बन्धी काम त्यति देखिन्न नि तपाईँका।
हजुर हजुर हजुर। होइन, मेरो पहिलो सुरुवातदेखिको डान्सिङै मात्रै थियो, डुएट थिएन।
हजुर हजुर,
र त्यो बेलामा चाहिँ डान्सिङमा धेरै नै भिडियोहरूमा गीतहरूमा चाहिँ डान्सिङ मात्रै चल्थ्यो। अनि प्याटर्न चेन्ज हुँदै गयो, डुएटमा सोलो लोक त्यो आउन थाल्यो। त्यसपछि म त्यसमा पनि लाग्न थालेँ। र मलाई चाहिँ के हुन्थ्यो भने स्टोरी कन्सेप्ट वाइज बनाउन चाहिँ मलाई चाहिँ आउँथ्यो र सक्छु र राम्रो बनाउने कोसिस चाहिँ गर्छु। त्यही भएर मैले चाहिँ डुएटतिर प्याटर्नतिर लागेँ। र अहिले अब एउटा तितो सत्य के हो भने डान्सिङ गर्दा अलिकति झ्याउ लाग्न थाल्यो, धेरै समेट झैँ झमेला जस्तो हुन थाल्यो, मिलाउ।
सबैलाई मिलाऊ होइन,
अनि एक प्रकारले चाहिँ मेरो कल्चर अहिले कल्चर छैन, अनि डान्सिङको लागि चाहिँ अलिकति त्यो चाहिन्छ।
कोरसहरू चाहियो।
अनि त्यसपछि एउटा चाहिँ रुम चाहियो, अनि त्यसपछि प्र्याक्टिसहरू गराउनु पर्ने हुन्छ। अब डुएटमा चाहिँ अब बाइकमा चढ्दा पनि डुएट कन्सेप्ट बनाउँदै हिँड्न सकिन्छ, सुत्दा जहाँ गर्दा। त्यही भएर एउटा एक हिसाबले चाहिँ म डुएटतिर लागिरहेको।
अहिले पछिल्लो समयमा तपाईँको यो वर्ष बनेका एकाध राम्रा उत्कृष्ट म्युजिक भिडियो, लोकदोहोरी म्युजिक भिडियो मध्ये एउटा तपाईँको मर्ने मिति भन्ने एउटा म्युजिक भिडियो आयो, जसले चाहिँ एउटा धेरै पृथक किसिमको एउटा नेपाली साङ्गीतिक क्षेत्रमा हलचल पनि ल्यायो र त्यसले नेपाली गीत सङ्गीत क्षेत्रमा लाग्नेहरूलाई बढी प्रेरणा र हौसला पनि प्रदान गर्यो कि राम्रा कुराहरू पनि आउँदै रहेछन्, राम्रा कुराहरू पनि हुँदै रहेछन्, राम्रा कामहरू पनि हुँदा रहेछन् भन्ने।
हजुर हजुर
त्यो डान्स क्लास सिकेको विद्यार्थी होइन, यो मर्ने मितिसम्मको यो कसरी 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 तालमेल मिल्यो?
हजुर।
तपाईँले भने जस्तै बाइकमा हिँड्दाखेरि बनेका ती सर्ट ब्रेकहरू, बाइकमा हिँड्दाखेरि सोचेका कुराहरू, कम्पोज गरेका विषयहरू यी हुन्।
म विशेष गरी चाहिँ डुएट गीत गर्दाखेरि चाहिँ अब डान्सिङमा चाहिँ आफू प्रोफेसनल्ली घरमा होमवर्क टोटल्ली आफै डान्स गरेर अनि फिल्डमा त्यही देखाउनै पर्ने हुन्छ। र डुएटमा चाहिँ के कुरा हो भने जस्तै कि म गीत लिन्छु, सुन्छु अनि शब्द अनुसारको कन्सेप्ट बनाउँदै जान्छु र अनि भर्सक मैले चाहिँ काल्पनिक वास्तविक सुनेका सबै चाहिँ सम्मिश्रण गरेर यसलाई चाहिँ यो मिल्छ भन्ने हिसाबले म त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेर चाहिँ त्यसरी बनाउने प्रयत्न गर्छु। अनि त्यही भएर डुएटमा चाहिँ अहिले कपिल कहाँबाट डान्सिङबाट अहिले डुएटमा लाग्यो भन्ने हुन्छ। मैले चाहिँ के भने डुएट गर्नलाई अलिकति मलाई स्टोरी खेलाउन आउँछ, तसर्थ मैले चाहिँ अनि डुएटमा चाहिँ अनि अलिकति हाम फालेको।
तपाईँको एउटा नेचर छ, तपाईँ एकदम शालीन, सभ्य,
हजुर
सौम्य देखिनुहुन्छ, कम बोल्नुहुन्छ,
हजुर।
अन्तर्मुखी हुनुहुन्छ तपाईँ।
होइन होइन, म कामभन्दा बढी बोल्न नि मन लाग्न्न। र कुरो अहिलेसम्ममा चाहिँ अब जस्तो कि बाहिर कुरा गर्दाखेरि चाहिँ बोली बिक्री हुन्छ यहाँ भन्ने हुन्छ, तर अहिलेसम्म
त्यही त हाम्रो मार्केट भनेको त बोलेर होइन, नहुने कुरा हुन्छ भनेर, नसक्ने कुरा सक्छु भनेर, नराम्रोलाई राम्रो भनेर
हुन्छ भनेर नराम्रोलाई राम्रो हो, यो पित्तलाई यो सुन हो भन्ने बनाउने हुन्छ होइन।
भन्नुपर्छ होइन।
तर म अहिलेसम्ममा चाहिँ मलाई त्यो जस्तो कि मलाई बोलेर चाहिँ काम दिनुहोस् यस्तो चाहिँ छैन। मलाई कामप्रति मात्रै जति छ त्यो काम विषयको मात्रै कुरा हुन्छ, त्योभन्दा अलिक बढी चाहिँ एक त फेरि म कुरा गर्न पनि अप्ठ्यारो मान्छु, लजाउँछु, त्यो भएर हो कि।
धेरै लाज मान्नुहुन्छ तपाईँ।
हजुर।
म्युजिक भिडियो निर्देशन गरेका, हुन त सामाजिक सञ्जाल भनेको फेसबुक भनेको आफ्ना विषय कुराहरू, आफूले गरेका कुराहरूलाई पोस्ट गर्ने, समाजमा आफू केमा अभ्यस्त छु भन्ने देखाउने कुराहरू हो।
फेसबुक। हजुर।
तर पछिल्लो समय सामाजिक सञ्जाल चाहिँ एउटा एक्जाजरेटिङ सो अफ गर्ने एउटा विषयवस्तु पनि बनिरहेको छ कि होइन, एउटा पुराना फोटाहरू राखेर काम हुँदै या म यस्तो गर्दै म उस्तो गर्दै होइन, आज यो गर्दै ऊ गर्दै भन्छ। त्यसमा तपाईँ अलि चलाउनु त चलाउनुहुन्छ, तर तपाईँ त्यसमा बढी अपडेट हुनुहुन्न या तपाईँलाई त्यो किसिमको पपुलारिटी मन पर्दैन?
मलाई खासै त्यसमा चाहिँ मलाई इन्ट्रेस्टै लाग्दैन। काम म आफ्नो महिनामा चाहिँ त्यो औँसी पूर्णिमा गर्नेहरूले गरे जस्तो पनि फिल लाग्छ मलाई चाहिँ होइन। मलाई चाहिँ अब डेली हुन्छ काम, के पोस्ट गर्ने र मेरो आउटपुटहरू सबै आइहाल्छ, त्यो पोस्ट गरेर चाहिँ दुनियाँलाई देखाउनु पर्ने चाहिँ जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ। त त्यसो गर्दाखेरि चाहिँ एक हिसाबले चाहिँ सर्जकहरूलाई चाहिँ प्लस पनि हुन्छ भन्ने चाहिँ, फलाना डाइरेक्टरले चाहिँ के न प्रचार गर्दैन भन्ने पनि हुँदो रहेछ।
प्रचार पनि।
मलाई चाहिँ त्यो चाहिँ मनै लाग्दैन एक प्रकारले। फेसबुकमा चाहिँ म काम गर्दैछु के गर्दैछु, मैले चाहिँ काम गरेर मैले आउटपुट देखाउने हो, मलाई त्यो फेसबुकमा देखाएर त्यो फोटो खिचेर चाहिँ म राम्रो काम गर्दैछु भनेर चाहिँ देखाउनु मलाई जरुरी लाग्दैन। मलाई चाहिँ मैले एकैचोटि बरु आउटपुट मैले राम्रो गरेको छु भनेर उहाँहरूलाई चाहिँ दिनु पाएँ त्यो खुसी लाग्छ।
एउटा फेभरेट आर्टिस्ट भन्ने एउटा पनि रहेछ नि हाम्रो क्षेत्रमा कि डिरेक्टरको फेभरेट आर्टिस्ट, उसको म्युजिक भिडियोमा अधिकांश देखिने कलाकार पात्रहरू, त्यस्तो कुनै फेभरेट आर्टिस्ट छ तपाईँको?
हजुर हजुर हजुर। मैले सुरुदेखि नै, सुरु त होइन, अलिक पछिल्लो समयमा हामीले चाहिँ मेरो चाहिँ जेन्ट्समा चाहिँ विमल अधिकारी नै छ, लेडिजमा चाहिँ पछिल्लो सारिका केसी नै हुनुहुन्छ। उहाँहरूसँग चाहिँ किनभने काम सहज हुन्छ, उहाँहरूसँग काम गर्दाखेरि एउटा फ्यामिली वातावरणमा काम हुन्छ।
विमलको त मैले अन्तर्वार्ता लिएको थिएँ विमलजीको, उहाँले भन्नुहुन्थ्यो कि मेरो गुरु नै कपिल लामाजी हो।
हजुर हजुर
तर गुरुले पछिल्लो समय निर्देशन गरेको त्यो मर्ने मिति भन्ने म्युजिक भिडियोमा तपाईँको त्यो चेलाको, चेलीको त भयङ्कर राम्रो देखिन्छ त्यहाँ अभिनयदेखि लिएर धेरै कुराहरू, चेलाको त्यति अभिनयको कुराहरू त्यति नखुलेको हो के हो गुरुजी?
हजुर हजुर हजुर। होइन, त्यसमा चाहिँ के हो भने एउटा चाहिँ जेन्ट्स पात्रको चाहिँ त्यहाँ चाहिँ मृत्यु भइसकेको छ। त्यसमा उहाँलाई अब मृत्यु अब आत्मा बनाएर त्यो बनाउने कुरो आएन, अब उसको त्यही सिर्फ लासमा त्यो चितामा ढलेर मात्र बस्ने हो र अनि विगतका चाहिँ त्यो भिडियोमा चाहिँ डायरीमा चाहिँ प्रस्तुत गरिएको मात्र हो। त्यही भएर चाहिँ उसको अलिकति कम देखिएको र त्यसमा चाहिँ सशक्त चाहिँ लेडिज पात्र नै हो।
भनेपछि उपस्थिति कम देखिएको भएर अड जस्तो देखिएको हाम्रो विमल चेलाको।
त्यसमा चाहिँ अलिकति जस्तो कि को आर्टिस्ट अलिकति सपोर्टिङ टाइपको चाहिँ भएको, तर मेन चाहिँ मर्ने मिति भनेपछि त्यही लेडिजलाई चाहिँ प्राथमिकता दिएको।
यो अहिले यो लोकदोहोरी प्रतिष्ठानले गर्दै गरेको लोकदोहोरी अवार्डमा पनि छैन यो?
हजुर हजुर, यसमा लगभग 11 विधामा छ, 11 विधामा नोमिनेसनमा परेको छ।
के के विधामा छ यो नोमिनेसनमा? निर्देशक,
सबै लय, गायक,
director, model, video arranger, 12वटा विधामा नोमिनेसन छ।
model, director, arranger सबै हुनुहुन्छ। हजुर
र तपाईँलाई यो अवार्ड विजयका निमित्त तपाईँलाई हामी शुभकामना पनि दिन्छौँ, किनभने मलाई लाग्छ नेपाली लोकदोहोरीको क्षेत्रमा यो वर्ष सबैभन्दा राम्रो र एउटा उत्कृष्ट म्युजिक भिडियो बनेको छ मर्ने मिति।
हजुर हजुर, धन्यवाद। हजुर हजुर हजुर, धन्यवाद।
तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ कार्यक्रम झन्कार संगीत सम्वाद मार्फत। कति पैसा कमाइन्छ एउटा डाइरेक्टरले महिनामा डिरेक्सन गरे बापत?
मैले कस्तो भने हाम्रो यति नै भनेर चाहिँ मेरो चाहिँ क्यालकुलेट छैन। जस्तो कि आफन्त आफ्नो रिलेटिभ्स तिनीहरूको अब मैले लगभग मन मिले फ्री त्यो पनि हुन्छ र लिने पारिश्रमिक अरूसँग त लिने गरिरहेको छु। यति भनेर एक्ज्याक्टली त छैन, जस खाना लाउन बस्न पुगेको छ।
हजुरले भावना म्युजिक सोलुसनसँग रिलेटेड सबै म्युजिक भिडियोहरू निर्माण गर्नुहुन्छ, बिन्दुवासिनीसँग रिलेटेड सबै म्युजिक भिडियोहरू निर्देशन गर्नुहुन्छ।
हजुर हजुर,
तपाईँको पनि सुनिन्छ बजारमा तपाईँको कुनै एउटा नयाँ प्रोडक्सन हाउस छ?
त्यो चाहिँ छैन। त्यो चाहिँ ओम शिव फिल्म्स छ।
ए,
ओम शिव फिल्म्स भनेको अब विमल, पहिला विमल हामी चाहिँ त्रिवेणीमा काम गर्ने क्रममा चाहिँ अन्त विमलले हामी सहकार्यमा गरौँ भन्ने हिसाबले ओम शिव फिल्म्स।
ओम शिव फिल्म्स र बिन्दुवासिनी बाहेक तपाईँको अर्को कुनै प्रोडक्सन हाउस छैन? तर बजारमा यस्तो छ कि तपाईँको सुजनजी हजुरहरू मिलेर एउटा खोल्नु भएको छ भन्ने सुनिन्छ।
छैन छैन। ए त्यस्तो यस्तो
सुजनजी हजुर अनि हाम्रो सुरेशजी क्यामराम्यान,
त्यो चाहिँ होइन, होइन होइन, त्यो चाहिँ होइन।
त्यो के सत्य हो त्यो?
सुजनजीले आफ्नो प्रोफेसनल एडिटर हो, उहाँ प्रोफेसनली एडिटर मात्रै हुनुहुन्छ, उहाँले प्रोडक्सन हाउस चाहिँ खोलेको होइन। त्यहाँ जो डाइरेक्टर जो कम्पनी जो गएर एडिट गर्ने हुन्छ, फ्रिलान्सर
ए, भनेपछि फ्रिलान्सर हजुरले अन्तबाट भएको कुनै कामहरू भयो भने एडिट गर्ने कामहरू त्यहाँ गर्नुहुन्छ, तर हजुरको निरन्तर निर्देशनको ठाउँ भनेको एउटा ओम शिव फिल्म्स र बिन्दुवासिनी फिल्म्स छ।
भयो भने त्यही। अनि म पनि त्यही हो। अब बिन्दुवासिनी मैले अन्त एज अ प्रोफेसनल्ली चाहिँ डाइरेक्टर भइसकेपछि मैले अन्त बाहिर पनि काम गरेको छु, थुप्रै छ। अहिले यहाँ हाम्रो रोशन परियार, राजेन्द्र कडेलजीहरूको अहिले छुट्टै छुट्टै खोलेका छन् प्रोडक्सन नाम, उनीहरूको पनि काम गर्छु म, बाहिर पनि काम गर्छु। प्रोफेसनल्ली डाइरेक्टर भएपछि मैले बाहिर पनि काम गरेको छु, तर मेरो प्रोडक्सन हाउसमा गर्नुपर्छ र मैले खोलेको छु भनेर चाहिँ त्यसरी चाहिँ काम गरेको छैन।
यो कामको गति जुन रूपमा अगाडि बढिरहेको छ यसमा अरू बढी वृद्धि हुँदै जाओस्, तपाईँको व्यस्तता र स्वस्थता सधैँ जीवनभर कायम रहोस्।
हस्, धन्यवाद।
हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हजुर, धन्यवाद।
को डाइरेक्टर मनपर्छ तपाईँलाई? कपिल लामा बाहेक नेपाली म्युजिक फिल्डमा निर्देशन गरिरहेका अहिलेका निर्देशकहरूमध्ये कुन निर्देशक मनपर्छ?
डान्सिङको हिसाबले हेर्ने हो भने मलाई शङ्कर विशी नै हुनुहुन्छ, किनभने लोकदोहोरी भन्ने बित्तिकै शङ्कर विशी नै जोडिन्छ र सेन्टिमेन्टल स्टोरी वाइज खेल्ने चाहिँ मलाई शिव विक सर हुनुहुन्छ, उहाँ दुईजना
कपिल लामाले सम्झँदाखेरि, स्मरण गर्दाखेरि र नाम लिँदाखेरि निर्देशक शिव विक र निर्देशक शङ्कर विशीको नाम लिनुहुन्छ।
शङ्कर विशी। हजुर,
तपाईँ त फुटबल पनि खेल्नुहुन्छ नि होइन?
पहिला म क्लबबाट पनि खेल्थेँ, अनि फिजिकल्ली कुमारी क्लबबाट खेल्थेँ, अनि पछि ग्याप भयो, यो फिल्डमा लागिसकेपछि त्यो फुटबल छोडियो र अहिले चाहिँ हल्का हाम्रो चाहिँ कलाकारहरूको टिममा चाहिँ फुटसलमा चाहिँ हाम्रो चाहिँ ग्यादर भएर चाहिँ फुटसल गेम खेलिरहेको छ।
कुन कुन क्लब थियो यो तपाईँको? तर धेरै गोल खाने गोल्की मध्ये पर्नुहुन्छ हजुर भन्छन् हो?
होइन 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 होइन, मैले अधिकांश खेलेको गेमहरूमा सबै जितेकै छु।
हजुर? तर हजुर गोल्की बसेको गेममा चाहिँ धेरै गोल खाने कपिल लामाजी हो भन्ने बजारमा छ।
होइन, म किपर प्रायः मात्र खेल्ने हो, म चाहिँ अन्त सेन्टर फरवर्ड खेल्ने हो, म खेल्ने गर्छु।
हजुर, भनेपछि तपाईँ सिक्नुभयो, नृत्य सिक्नुभयो, नृत्यको विधाबाट हजुर इन्डस्ट्रीमा लाग्नुभयो होइन?
हजुर
म्युजिक भिडियोदेखि लिएर चलचित्र समेत हिन्दी सिनेमासम्मको कोरसमा तपाईँ नाच्नुभयो, नृत्यको विधाबाटै निर्देशनमा अगाडि बढ्नुभयो।
हजुर
गर्दा निर्देशन गर्ने प्रक्रियामा धेरै टिमलाई चाहिँ मुभमेन्ट गरिराख्नु पर्ने हुँदाखेरि काममा अलिकति बोझ फिल भयो र तपाईँ चाहिँ डुएट गानाहरू, सेन्टिमेन्टल गानाहरूमा बढी अभ्यस्त हुन थाल्नुभयो होइन?
हजुर हजुर
त्यसमा तपाईँको आर्टिस्टहरूमा यो अवधिमा तपाईँलाई मन परेका आर्टिस्टमा विमल अधिकारी र सारिका केसी हुनुहुन्छ।
हजुर
बिन्दबासिनी म्युजिक र ओम शिव फिल्मसँग तपाईँ प्रत्यक्ष रिलेटेड हुनुहुन्छ र अरू पनि फ्रिलान्सरहरू धेरै निर्देशन सम्बन्धी काम गरिराख्नु भएको छ।
हजुर हजुर
फुटबल तपाईँको सोख हो, तपाईँ खेल्नुहुन्छ र जीवनयापनका निमित्त यो कर्मबाट आम्दानी पनि भएकै छ, यसैबाट बाँचिराख्नु भएको छ।
हजुर हजुर।
भनेपछि हामी यो सोचौँ कि निर्देशक कपिल लामा ज्यूको जीवनमा गीत सङ्गीतका कारण जय जय छ।
अहिलेसम्म छ, भविष्य के हुन्छ थाहा छैन, र पनि म सास रहन्जेल चाहिँ यो फिल्डमा लागिरहँ भन्ने चाहिँ चाहना छ मेरो।
तपाईँ किन कहिले पनि विवादमा आउँदैन, कहिले कसैसँग झगडा भएको पनि तपाईँको सुनिँदैन, कसैको विषयमा तपाईँले टिका टिप्पणी गरेको पनि सुनिँदैन, कसैको काम गरेको पैसा लिन छ भनेर फेसबुकमा लेखेको नि देखिँदैन।
हजुर
यो के कारण छ तपाईँसँग? यो अघि मैले तपाईँलाई अन्तर्मुखी हो भनेर सोधेँ, तर तपाईँले होइन म कम बोल्ने मेरो स्वभाव छ भन्नुभयो।
हजुर हजुर
यो तपाईँको कसैको पनि आँखामा नबिजाउने तपाईँको जुन व्यवहार छ यो कहाँबाट निर्देशित छ?
हजुर। होइन, मेरो स्वभावै त्यही हो। मलाई अरूलाई गाली गरेर र अनि आफू चाहिँ मपाई गरेर त्यो जुन होइन होइन, कमजोर त म कुनै हालत पनि होइन।
तपाईँ कमजोर भएर त होइन, कायर भएर त होइन?
यो यस्तो हो, अब मैले कसैको ब्याकबाइटिङ गर्नुपर्ने कारणै छैन। मेरो गर्छन् भने अब ठिक छ, किनभने राम्रो काम गरेर मेरो नाम त पक्कै पनि मेरो नाम आउन्न, तर त्यहाँ मेरो ब्याकबाइटिङ गऱ्यो भने त्यहाँ मेरो नाम चल्छ, फलानु कपिल लामा भने त्यहाँ चिनिरहेको हुन्छु, मलाई खुसी लाग्छ झन्। मलाई चाहिँ ब्याकबाइटिङ गरेका व्यक्तिहरू, ब्याकबाइटिङ गर्ने व्यक्तिहरू चाहिँ मलाई मनपर्छ झन्।
कि हजुर लामा भएको हुनाले मानेपेमे टाइपको शान्त सौम्य,
त्यो चाहिँ होइन। अब यस्तो एउटा भन्छ, अब लाटो छ भन्छ होइन, सोझो लाटोको रिस फेरि धेरै कडा हुन्छ भन्छ। म त्यही हो कि अब झैँ झगडा पनि अब ततर्ममा पिटापिट गरेर के गर्नु त्यो। तसर्थ म त्यो झैँ झगडा त्यो कसैको ब्याकबाइटिङ कुरा काटेर एक त फुर्सद नै छैन भन्ने नि हुन्छ,
कामले गर्दा फुर्सद छैन, ब्याकबाइटिङ गरेर कुनै फाइदा छैन, स्वभावले पनि आफू शान्त छु, त्यसकारण म अरूको विषयमा क्रिटिसाइज गर्दिनँ।
छैन, फाइदा छैन। हजुर हजुर
तपाईँको यो सोचलाई सलाम। यो हजुरलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार।
हजुर, धन्यवाद, thank you.
यसमा हजुरले चिया खानु पर्ला, चिया त हजुरले खानुहुन्छ नि त।
खान्छु, उठ्यो
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको त्यो दिन एकदम सङ्गीतमय होस्।
हजुर
तपाईँ आफैमा पूर्ण हुनुहुन्छ, तपाईँमा कुनै पनि कमी छैन, तपाईँ स्वभावले पनि पूर्ण हुनुहुन्छ, व्यवहारले पनि पूर्ण हुनुहुन्छ।
हजुर
त्यसकारण तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ हामी।
हजुर, धन्यवाद।
कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, thank you.
Survey भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। लोकप्रिय निर्देशक कपिल लामा ज्यूसँग गरेको अन्तरङ्ग कुराकानीले यहाँहरूको जीवनमा पनि केही सकारात्मक प्रभाव परोस् भन्ने हाम्रो चाहना रह्यो। भोलि यसै समय यहाँको टेलिभिजन सेटमा कार्यक्रम झन्कार संगीत सम्वाद लिएर उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यही समापन गर्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।